जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल, जन्मस्थान काभ्रे पलाञ्चोक नवबुद्ध वडा नम्बर 6। अहिले चाहिँ अभियन्ता अब गाई बाछा संरक्षण। हाम्रो यो विश्वको गुरुदेश, यो देवभूमि, तपोभूमि, ऋषिभूमि जस्तो पवित्र एउटा विश्व गुरुदेशमा पशुपति आराध्य देव भगवान पशुपति पत्ता लगाइदिने गौमाता, शिवका वाहन नन्दी गोरु भनेर हामी जसलाई सम्मान गर्छौँ, उहाँहरूले नि दुःख पाएको अवस्था, उहाँहरूलाई कसरी जोगाउने भनेर हाम्रो अभियान हो। र आज विश्व गुरुदेशमा जसले आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिनु भयो, उहाँकै अपमान भएको छ। राष्ट्रिय जनावर, आज राष्ट्रिय जनावर शिवका वाहन नन्दी राष्ट्रिय जङ्गलमा चर्न पाउँदैनन्। यो किन? राज्यको नीतिको कारण हो। संस्कार मासिन लायो र मानव त उच्च कोटिको प्राणी हो नि। मानवलाई सबै जीवको माया गर, दया गर, सबैको कल्याण गर भनेर यो पृथ्वीमा अवतरण भएको मानव बिर्स्यो। मानवले थोरै मान्छे होइदिनु भयो अरू प्राणीलाई दया माया गर्ने। अब अहिले हेर्नुहोस् त, आफ्नो परिवार र आफू बाहेक मानवले बिर्सिसक्यो। त्यस कारणले जिउँदो देवी देउता 33 कोटी देउताको वास गरेको गौमाताले यो पवित्र देवभूमिमा दुःख पाउनु भनेको सारा हामी सबैले दुःख पाउनु हो। अब राज्यबाट व्यवस्थापन हुनुपर्ने, राष्ट्रिय जनावरको सम्मान हुनुपर्ने, पशुपति आराध्य देव भगवान पत्ता लगाइदिने गौमाताको सम्मान हुनुपर्ने, शिवको वाहन नन्दीको सम्मान हुनुपर्ने, यहाँ त उल्टो भइदियो। हेर्नुहोस्, महापुरुषहरूले दान गरेको जग्गा गौचरण भनेर ठुलो गौचरणमा हवाईजहाज दौडिन्छ, जुन अहिले इन्टरनेसनल नेसनल एयरपोर्ट छ, सानो गौचरणमा खेलाडी दौडिने। आज गाई बाछालाई चाहिँ विस्थापन गरेर सडकमा भौतारेर पानी खान नपाएर प्लास्टिक खाएर सडकमा गाडीको ठक्करबाट छेद विच्छेद भएर अङ्गभङ्ग भएर प्राण त्याग गर्नुपर्ने, यो पाप के हामी सबैले बोक्नुपर्ने होइन, राज्य हाँक्नेहरूले बोक्नुपर्ने होइन। आज संस्कारलाई मास्न मिल्छ र हाम्रो सबैलाई देश विदेशमा रहनुहुने मिडिया मित्रहरू, पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ। पवित्र जुन हाम्रो सनातन धर्ममा जोडिने चाहिँ सबैलाई गर्भदेखि मृत्युसम्म गाईको गोबर, गहुँ, दुध नभई हाम्रो कर्म चल्दैन। त्यसैले हामीले गौमातालाई अपमान गरेका छौँ। जहिलेसम्म गौमाता र नन्दीलाई हामीले सम्मान गर्दैनौँ, यो देशमा सम्मानजनक व्यवस्थापन गर्दैनौँ, तबसम्म भूमिगत गिरोह निस्किने, चाहिँ बाढी पहिरो जाने विविध भएर हामीले दुःख पाउँछौँ। जस्तै एकजना ज्योतिषजीले भन्नु पनि भएको छ, एयरपोर्टमा वास्तु मिलेको छैन, हरेक प्लेनहरू दुर्घटना भएको छ, गाईको जग्गा खोसिएको छ, शासन गर्नेहरूलाई त्यसको मतलब भएन। हेर्नुहोस्, श्री 5 महाराज धीराज त्रिभुवनको पालामा त्यो एयरपोर्ट बन्यो, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट। ल है, यो त गाईको जग्गा हो, तपाईँहरू नेपाल सरकारले तत्काल गाई र नन्दीको जग्गा हो, सट्टा भर्ना दिनु भनेर हुकुम भयो। त्यो हुकुमलाई त्यसै बिर्साइदियो, राजनीति गर्नेहरूले बिर्सेर अहिले हाम्रो देशले दुःख पाइराखेको छ। जबसम्म गाई र गोरुको व्यवस्थापन हुन्न, सबै प्राणीको कल्याण हुनुपर्ने। यो विश्व गुरुदेश, यहाँ कुनै प्राणी खान नपाएर, दुःख पाएर, बिमारी भएर, राल सिँगान काटेर सडकमा भौतारेर हिँड्नुपर्ने देश होइन। यो विश्वकै गुरुदेश। आज गुरुदेशको हालत यो शासकहरूको कारणले होला। आज जिउँदो देउताले दुःख पाउनु, सबै प्राणीले दुःख पाउनु, हजुर हामीले दुःख पाउनु, बाढी पहिरो भूकम्प, भूमिगत गिरोह जन्मेर यहाँ चाहिँ हरेक किसिमको पीडा हामीले सहनु परेको छ। त्यो सबै पीडा सहनु पर्नेको कारण भनेको आज गाई र गोरुलाई अपमान गरेर हो भन्न चाहन्छु। मैले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई नि बारम्बार अनुरोध गरेको छु, तपाईँहरू गाई व्यवस्थापन गर्न, सडकका गोरुको व्यवस्थापन गर्न भनेर बजेट छुट्याउनुहुन्छ, त्यो बजेट अनन्तर जान्छ। किन यस्तो अत्याचार भएको छ? अरूको भाग त खोसेर खान मिल्दैन नि। त्यस कारणले यस्तो पनि नभइदियोस्। म कर्मकाण्डी गुरुहरू, ज्योतिष, सेना, प्रहरी लगायत सम्पूर्ण पीठाधीश, मठाधीश सारालाई बारम्बार अनुरोध गरेको छु। यो दायित्व सबैको हो नि, पृथ्वी सबैको साझा हो। त्यस कारणले हजुर हामी मिलेर सबैलाई बचाउँ। आज जिउँदो देउताले दुःख पाउनु भएको छ। दुःख लाग्दो कुरा त पशुपति आराध्य देव भगवान पशुपति नाथले गर्दा पशुपति क्षेत्र विकास कोष बनेको छ। विकास कोषमा आउने मान्छे गाई र गोरुलाई कसरी विस्थापित गर्न सकिन्छ, कसरी घुमौरो भाषामा मार्न सकिन्छ, कसरी दुःख दिने भनेर लाग्नु भएको छ। घाइते खुट्टो भाँचेको गाई गोरु लिएर आउँदा पनि त्यो गाई बाछालाई नछोड्नु भन्ने आदेश अहिलेका सदस्य सचिव डाक्टर मिलन थापा भन्ने उहाँले बारम्बार उहाँको आदेशमा अस्ति मात्रै हामीले खुट्टो भाँचेको गाई लिएर आउँदा पनि पठाइन्न, बोकेर ल्याउनु पर्ने हुन्छ। भर्खरको बाछा घाइते उद्धार गरेर लिएर आउँदा पनि खबरदार अरूलाई छोड्नु, त्यो गाई बाछालाई नछोड्नु भन्ने आदेश छ। त्यस कारणले साह्रै पीडा छ। त्यो पाप कलियुग भएर होला, उहाँले भोग्नै पर्ने भएर होला, आज यस्तो खालको उहाँले नीति र उहाँको वचनहरू गौमाताप्रति नन्दीप्रति प्रहार भइराखेको छ। आज घाँस ल्याउँदा हेर्नुहोस् राति 9 बजे छान्न पाइन्छ। अदालतको आदेश भनिन्छ। सम्मानित अदालतलाई हामी सबैले मान्नुपर्छ, हामी पनि सम्मान गर्छौँ। तर त्यो अदालतको न्युमा उहाँहरूको खुसी परेको मान्छे र अरू अरू सामान लिएर आएकोलाई छोडिन्छ। अस्ति मात्र हामीले यहाँ बोरिङ खनायौँ। बोरिङ खनाउँदाखेरि ठुलो ठुलो पाइपहरू लिएर आउनुपर्ने सब हाम्रा स्वयंसेवक गुहारेर बोक्नु पर्यो। अब तपाईँहरू मिडियाको काम हो नि, हेरिदिनुहोस् न, यो पुरातत्वको स्वीकृति चाहिन्छ। यो विश्व सम्पदामा परेको यो बिना स्वीकृति यत्रो यो टहराहरू बनाइएको छ भाडाको लागि। तर जसले गाईले पत्ता लगाइदिनु भयो, नन्दी शिवका वाहन आराध्य भगवान्ले किन वाहन बनाएको, उहाँहरूको वासस्थानमा अहिले 70-80वटा गाई र नन्दी अट्ने ठाउँ भत्काइयो। भत्काएपछि यो पछाडि टहरा बनाउनसम्म दिएको छैन। त्यहाँ पोखरी छ, पोखरीमा नौला गाई बाछा गएर मृत्यु हुने सम्भावना छ, कति त डुबेर मर्छ, तर त्यो बार्न पनि दिइन्न। उहाँहरूले यति अत्याचार गर्नुभयो। पशुपति क्षेत्र विकास कोषका राजनीति नियुक्ति भएर आउने व्यक्तित्वहरूले यति दुःख दिनुभयो। त्यो हामीलाई दुःख होइन, मलाई दुःख होइन, त्यो सजाय भने उहाँहरूले यो धरतीमा रहँदै भोग्नुहुन्छ। आज गौमातालाई ल्याएको घाँस अन्त लिएर जाऊ, अन्यन्त्र देऊ। अस्ति मात्रै 3 टिप 4 टिप फलफुल यहाँ होइन, अन्त लगेर देऊ, माथि गौशालामा देऊ, फोहोरमा लगेर फालिदेऊ, त्यो गाईलाई लान पाइँदैन भनेर पिठो होस् हरेक चिज मान्छे दाताले बोकेर आउनुहुन्छ, अन्यन्त्र पठाइदिनुहुन्छ। हाम्रो बिचल्ली होइन, गाई बाछाको बिचल्ली बनाइदिनु भएको छ। म आदरणीय भक्तजनहरू, बुवा मुवा, दिदी बहिनी, दाजुभाइ, धर्मगुरुहरू लगायत बारम्बार भनेको छु, पीठाधीश, मठाधीश, कर्मकाण्डी, ज्योतिष गुरु लगायत सम्पूर्ण पत्रकार मित्र लगायत सबै सनातन धर्ममा जोडिने सम्पूर्णलाई मेरो विनम्र अनुरोध छ। आज पशुपति क्षेत्र विकास कोष जस्तो पवित्र भूमिमा राजनीति नियुक्ति भएर आउने व्यक्तित्वले गाई बाछा घुमौरो भाषामा यो मार्न भनेर रेट्ने होइन हजुर, यो घुमौरो भाषामा प्रहार भएर दैनिक हामीलाई दुःख दिएको छ। घाँस पराल पिठो ल्याउन दिइन्न, दिइन्छ केवल राति 9 बजेपछि मात्र दिइन्छ। साह्रै कष्ट भएको छ गौमाताले। र सम्पूर्णलाई यहीँबाट अनुरोध गर्छु म, देश विदेशमा रहेर सडकका गाई बाछालाई मद्दत गर्ने आमा बुवा, दिदी बहिनी, दाजुभाइ, पत्रकार मित्रहरू, पीठाधीश मठाधीश सम्पूर्ण जो जसले गाईलाई माया गर्नुहुन्छ, सबै प्राणीलाई माया गर्नुहुन्छ, हामी हातेमालो भएर एकजुट भएर यिनीहरूलाई बचाउँ भन्न चाहन्छु। र पशुपति विकास कोषको अत्याचारलाई कसरी चिराफारा गर्न सकिन्छ, यस्ता मान्छेहरू धर्म संस्कार जोगिन्न हजुर। एउटा कमसेकम संस्कार जोगाउने हिन्दू महासङ्घ के गरेर बसेको छ? हिन्दू महासङ्घको पनि दायित्व हो नि। हिन्दू महासङ्घले चाहिँ धर्मै नजोगाउने, गाई जोगिएन भने धर्म कसरी जोगिन्छ? कोषमा आउने मान्छेहरूले आज यत्रो 200 जति गाई गोरुलाई प्रहार गर्दा पनि खोइ त धर्मगुरुहरू, ज्योतिष गुरुहरू, कर्मकाण्डीहरू, सबै शुभचिन्तकहरू म चाहिँ खोइ यसको मुकाबला गर्न त कोही निस्किनुहुन्न। आज जे गरे नि हुन्छ, आज गाई नै रहेनन्, गोरु नै रहेनन् भने हाम्रो धर्म बच्ला। यही भन्न अनुरोध गर्न चाहन्छु। जय होस् टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू पनि त संस्कार जोगाउन लाग्नुभएको छ। आज गाई नै गोरु नै जोगिएनन् भने पशुपति पत्ता लाउने गाईमा गौमाता यो महापुरुष भन्नुपर्छ, जो पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुनुहुन्थ्यो डाक्टर गोविन्द टन्टन, उहाँको कारणले उहाँले पशुपतिको विषयमा PhD पनि गर्नुभएको, विद्यावारिधि गर्नुभएको र उहाँले यो गाई बाछा चाहिँ बचाउनुपर्छ, पशुपति पत्ता लाग्ने गौमाता शिवको वाहन नन्दीको सम्मान गर्नुपर्छ भनेर उहाँकै कार्यकालमा दुईवटा नन्दी गोठ बनाएर औषधि उपचार गर्ने कक्ष बनाएर हामीलाई हस्तान्तरण गर्नुभएको। अहिले पछाडि आउने राजनीति न्युतिले त गाई बाछाको खेदो बाहेक केही पनि भएन। यो सबै देश विदेशमा रहनुहुने, यो हाम्रो देशमा रहनुहुने धर्मगुरु लगायत सम्पूर्ण सेना, प्रहरी, वित्तीय संस्था लगायत सबैलाई कोही छुट्नु भएछ भने पनि म माफ माग्छु। सबैजनालाई मेरो अनुरोध, पृथ्वी सबैको साझा हो, मानव भनेको उच्च कोटिको प्राणी हो। हामीले सबैलाई दया गरौँ, माया गरौँ र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले गरेका अत्याचारको चिरफार गरौँ भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। जय गौमाता, जय पशुपतिनाथ।
परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ।